नेपालीहरूको महान चाड बडा दशैंलाई बिदा गर्दै आज देशभर कोजाग्रत पूर्णिमा अर्थात् महालक्ष्मी पूजाको पर्व श्रद्धा र भव्यताका साथ मनाइँदैछ। यस दिन रातभर जागराम बसी धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गर्ने परम्परा छ। धार्मिक विश्वास अनुसार आजको रात जागराम बसेर लक्ष्मीको पूजा गर्ने व्यक्तिको घरमा देवी लक्ष्मी स्वयं भ्रमण गरी धन, ऐश्वर्य र सम्पन्नता प्रदान गर्छिन्। कोजाग्रत पूर्णिमाले दुर्गा पक्ष अर्थात् दशैंको औपचारिक समापन जनाउँछ। आश्विन शुक्ल दशमीका दिन सुरु भएको टीका र जमरा लगाउने क्रम आज अर्थात् पूर्णिमासम्म चल्ने धार्मिक परम्परा छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार आज बेलुकी अखिल बलि पूर्ति सम्पन्न नभएसम्म देवीको प्रसाद स्वरूप टीका र जमरा लगाउनु शास्त्र सम्मत मानिन्छ। बिहानै दशैं घरका फूल, प्रसाद र जमराको अवशेष नजिकका नदी, तलाउ वा पोखरीमा विसर्जन गर्ने चलन छ। यससँगै भोलिदेखि कार्तिक स्नान सुरु हुने र आकाशदीप दान गर्ने परम्परा पनि आरम्भ हुन्छ। कोजाग्रत पूर्णिमालाई कौमुदी नामले पनि चिनिन्छ। यस पर्वलाई दशैंको बिदा र तिहारको तयारीको संकेतका रूपमा लिने गरिन्छ।